पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै म के चाहन्छु भने यो थुलुङ दुधकोशीकोमा उहाँले चाहिँ कल्पना गरेको, उहाँले योजना बनाएको अनुरूप नै यो दुधकोशी सामुदायिक अस्पताल बन्न सकोस्, त्यसमा आवश्यक दक्ष जनशक्तिहरू आपूर्ति गर्न सकुन्, त्यसमा चाहिने चिकित्सक सामग्रीहरूको आपूर्ति होस् र यसलाई दिगो रूपमा सञ्चालन गर्नको लागि सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो सबै भइसकेपछि म एउटा शुभकामना के दिन चाहन्छु भने त्यसमा भएका बेडहरू, रुमहरू खाली होस् भन्न चाहन्छु। किन भन्दाखेरि सबभन्दा पहिला म यहाँको थुलुङ दुधकोशी गाउँपालिकाको सम्पूर्ण जनताहरूको सुस्वास्थ्य र दीर्घायु होस् भन्न चाहन्छु। तर यदि भोलि त्यहाँ चाहिँ बिरामी भएर आइसकेपछि उहाँहरूलाई आवश्यक पर्ने ट्रिटमेन्ट यहाँबाट उपलब्ध हुन सफल होस् भन्न चाहन्छु। र त्यो सफलता प्राप्त गर्नको लागि सोलु दुधकुण्डा नगरपालिकाको तर्फबाट मैले सोलु दुधकुण्डा नगरपालिकाको तर्फबाट गर्नुपर्ने साथ र सहयोग यहाँहरू समक्ष हुनेछ। यहाँहरूलाई यहाँको भौतिक निर्माणमा होस् या दिगो रूपमा यो हस्पिटललाई सञ्चालन गर्नको लागि सकेसम्मको सहयोग, अघि हाम्रो चाहिँ पूर्ववक्ता मित्रले भने जस्तै सकेसम्म अरूको भन्दा धेरै हाम्रो होस् भन्नको लागि म त्यसको लागि पहल गर्न प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सँगसँगै मैले थुप्रै च्यालेन्जिङहरू देखिराखेको छु। म यहाँको चाहिँ गाउँपालिकाको अध्यक्षज्यू, आजको यस सभाको महानायक, उहाँलाई यसमा प्रेरित हुनको लागि, उहाँको मनोबल उच्च बनाउनको लागि मैले व्यक्तिगत रूपमा, संस्थागत रूपमा के के सहयोग गर्न सकिन्छ, यो निर्माणको फेजमा मात्रै नभइकन पछि दिगो रूपमा सञ्चालन गर्नको लागि म यहाँको चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाको दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँको नेतृत्वको साथमा रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सँगसँगै म यहाँ आज नेपाल सरकारको चाहिँ उप प्रधानमन्त्री समेत यहाँ उपस्थित हुनुभएको छ, त्यसै गरी प्रदेशको मुख्यमन्त्री यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने अहिले यो स्वास्थ्यमा तपाईँहरूले एउटा विशेष किसिमको चाहिँ पोलिसी ल्याउनुहोस्, यो पोलिसीबाट एड्रेस गर्नुहोस्। वास्तवमा यो शिक्षा स्वास्थ्य भन्ने कुरा राज्यको दायित्वभित्र पर्ने कुरा हो। तर आज देश सङ्घीयतामा गइसकेपछि जनताहरू एकजुट भएर आज यस्तो महान अभियान चलाउँदै गर्दाखेरि तपाईँले सङ्घको तर्फबाट, प्रदेशको तर्फबाट तपाईँहरूको चाहिँ प्रतिबद्धता आउन जरुरी छ र तपाईँहरूले प्रतिबद्धता पक्कै पनि व्यक्त गर्छ भन्ने मलाई विश्वास लागेको छ। र यसलाई क्षणिक रूपमा केही एमाउन्ट दिएर मात्रै होइन, दीर्घकालीन रूपमा यसलाई सञ्चालन गर्नको लागि विशेष पोलिसी लिएर आउनुहोस् र सकेसम्म प्रत्येक गाउँपालिकामा एउटा सुविधा सम्पन्न अस्पताल बनाउनको लागि नेपाल सरकार र प्रदेश सरकारले त्यसको पहल लियोस् भन्ने म यहाँ समक्ष विनम्र आग्रह गर्न चाहन्छु। र सँगसँगै अहिले हाम्रो यहाँ आज यो उपस्थित जनाइरहँदाखेरि यहाँ कुनै पार्टीको, कुनै समुदायको, कुनै जाति विशेषको नभइकन सम्पूर्ण सोलुवासी दाजुभाइ तथा दिदीबहिनीहरूको समेत यहाँ उपस्थित छ। म फरक राजनीतिक दलबाट चाहिँ स्थानीय तहमा प्रतिनिधि गरे पनि म यहाँले चलेको पवित्र उद्देश्य बोकेको यो महान कार्यमा साथ दिनको लागि म आफै पनि सोलु दुधकुण्डा नगरपालिका तर्फबाट प्रतिनिधित्व गरेर म यहाँ आएको छु। त्यस कारणले गर्दाखेरि यो महान कार्यमा सबैको सहभागिता जरुरी छ र सहभागिता देखाइरहेको पनि छ। र एउटा हाम्रो विशेषता के हो भने मैले देश विदेशमा पनि भन्ने गरेको छु। भर्खरै पनि म युरोपको केही मुलुकहरूमा भ्रमणमा जाँदा तिम्रो देशको विशेषता के हो भनेर भन्दाखेरि हाम्रो देशको विशेषता जातीय सहिष्णुता हो। यहाँ के शेर्पा, के राई, के छेत्री, के बाहुन, हामी आज यो थलोमा जम्मा एकजुट भएका छौँ। आज हामीले देखिराखेका छौँ, यहाँ हामीले हिन्दू संस्कार अनुसार हामीले दोसल्ला लगाइराखेको छौँ, यहाँ हाम्रो मन्त्रीहरूले खादा लगाइराखेको छ। त्यस कारणले मैले उहाँहरूलाई के भनेको छु भने नेपालबाट तपाईँहरूले सिक्ने भनेको चाहिँ धार्मिक सहिष्णुता हो। यदि नेपालबाट तपाईँले यो सिक्नुभयो भने संसारमा आज धेरै ठाउँमा शान्ति सुरक्षा चाहिँ कायम गर्नको लागि हतियार, ठुल्ठुलो हतियारहरू प्रयोग गर्नु पर्दैन थियो, ठुल्ठुलो चाहिँ सैनिकहरू परिचालन गर्नु पर्दैन थियो, ठुल्ठुलो भौतिक संरचनाहरू ध्वंस पार्नु पर्दैन थियो। त्यस कारणले गर्दाखेरि नेपालबाट सिक्ने भनेको जातीय एकता, धार्मिक सहिष्णुता यो हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो विशेषता जुन छ त्यो विशेषतालाई हामीले एकताबद्ध राख्दै हामी आगामी दिनमा यस्तै महान कार्यमा चाहिँ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। हुन त अहिले थुलुङ दुधकोशी गाउँपालिकामा सुविधा सम्पन्न हस्पिटल बनाउनका लागि हामी यहाँ जम्मा भइराखेको छौँ। मेरै नगरपालिका पनि सुविधा सम्पन्न हस्पिटल बनाउनका लागि म लागिराखेको छु। भर्खरै मात्र सोलुखुम्बु जिल्लाको जिल्ला अस्पताल फाप्लु अस्पताललाई 3500बाट पछि 5000मा चाहिँ विस्तार हुने गरी हामीले 37 करोडको चाहिँ भर्खरै टेन्डर आह्वान गर्न हामी सफल भएका छौँ। त्यसको लागि मैले निरन्तर 1.5 वर्षदेखि म निर्वाचित भएदेखि म विभिन्न निकायमा, स्वास्थ्यमा, सहरी विकासमा, सहरी विकास अन्तर्गत रहेको भवन विभागमा पटक पटक भएर भर्खरै मात्र त्यो सफल भएर त्यो टेन्डरमा गइसकेको छ। त्यसै गरी गएर केरुङ टाप्टिङलाई क्यासमेन्ट बनाएर अहिले चाहिँ टाप्टिङमा पनि योकपु फाउन्डेसनले ओङछु मेमोरियल हस्पिटल भनेर त्यहाँ पनि सुविधा सम्पन्न हस्पिटलहरू बनाइराखेको छ। त्यस कारणले हाम्रो जिल्लामा सुविधा सम्पन्न हस्पिटलहरू बन्ने क्रम जारी छ। त्यस कारणले यो हामी सबैको लागि खुसीको कुरा हो, हामीले यसलाई गर्व गर्नुपर्छ। तर आज हाम्रो देश सङ्घीयतामा गइसकेपछि, व्यवस्था परिवर्तन भइसकेपछि स्थानीय तहले यत्रो नेतृत्व लिइरहँदाखेरि वास्तवमा मलाई कहिलेकाहीँ दुःख पनि लाग्छ। आज प्रदेश नम्बर 1 भनेर हामी प्रदेश नम्बर 1 भनेर भन्छौँ, तर आज नामाकरण, प्रदेशको नामाकरण गर्ने हिसाबमा अथवा चाहिँ राजधानी तोक्ने हिसाबमा हामी धेरै पछाडि परेको छौँ। मुख्यमन्त्री यहाँ उपस्थित भइराखेको बेलामा मेरो यहाँलाई एकदम विनम्र अनुरोध छ, चाँडो भन्दा चाँडो निर्विवाद ढङ्गले प्रदेशको नामाकरण होस् र निर्विवाद ढङ्गले प्रदेशको राजधानी तोक्ने काम होस्। त्यसै गरी सङ्घीय मामिला मन्त्रालय पनि सम्हाल्नुभएका रक्षा मन्त्री तथा उपप्रधान रक्षा मन्त्री पनि यहाँ उपस्थित भइसक्नु भएको छ। म उहाँलाई के विशेष अनुरोध गर्न चाहन्छु भने आज देश सङ्घीयतामा गइसकेपछि स्थानीय तहलाई बलियो स्थानीय तह बनाउनको लागि यहाँहरूको भूमिका होस्। किनभने अहिले बिस्तारै स्थानीय तहहरूमा प्राप्त अधिकारहरू बिस्तारै बिस्तारै रिभर्स भएर केन्द्रतिर जान खोजिराखेको छ। शिक्षाको अधिकारहरू कटौती भएको छ, स्वास्थ्यको अधिकारहरू कटौती भएको छ, सङ्घीय सरकारको डिभिजन कार्यालयहरू जिल्लामा फेरि पुनः स्थापना गरिरहेको अवस्था छ। त्यसै गरी प्रदेशले पनि आफ्नो डिभिजन कार्यालयहरू उपस्थित त्यहाँ चाहिँ स्थापना गरिराखेको छ। यो किन आवश्यक पर्यो, जबकि यत्रो शक्तिशाली, यत्रो क्षमता भएको चाहिँ स्थानीय तहहरू अलरेडी त्यहाँनिर चाहिँ स्थापना भइसकेको छ। तपाईँहरूको नीति तपाईँहरूले बनाउनुहोस्, तर तपाईँहरूले नीति बनाएर त्यो नीतिमा आधारित रहेर तपाईँहरूले रिसोर्स हामीलाई चाहिँ उपलब्ध गर्नुहोस्। त्यो रिसोर्सलाई प्रयोग गरेर हामी यहाँको जनतालाई सेवा उपलब्ध गर्छौँ, सर्भिस डेलिभरी गर्छौँ। त्यसको लागि तपाईँहरू अलिकति सिरियस भइदिनुहोस्। यहाँ आज म यहाँहरूलाई भन्न मन लाग्छ, आज राजस्वको बाँडफाँड गर्दाखेरि स्थानीय तहलाई, जम्मै स्थानीय तहलाई टोटल राजस्वको 25% दिने, 25% प्रदेशले राख्ने अनि 50% सङ्घले राख्ने, यो त केन्द्रीकृत शासन प्रणाली जस्तै भएन र। तपाईँले बरु 50% राजस्वको र रिसोर्स स्थानीय तहलाई उपलब्ध गर्नुहोस्। यो आज जनताले यो सरकारबाट जुन अपेक्षा गरेको छ त्यो अपेक्षा अनुरूप हामी सर्भिस डेलिभरी गर्न चाहन्छौँ। बरु 25% प्रदेशमा राख्नुहोस्, 25% सङ्घमा राख्नुहोस्। अहिले के छ भने विकास निर्माणको हरेक आयोजनाहरू स्थानीय तहले सञ्चालन गर्दाखेरि त्यसको पारदर्शिता देखेको छ, त्यसमा जनताको अपनत्व वृद्धि भएको छ। स्थानीय तह जनताको माझमा रहेको सरकार, जनताले भेटिने सरकार भएको कारणले गर्दाखेरि आयोजनाहरू कार्यान्वयन गर्दाखेरि स्थानीय तहले चाहिँ कार्यान्वयन गरेको आयोजनाहरू अत्यन्तै प्रभावकारी ढङ्गबाट सफलता भएको छ। मेरै नगरपालिकामा आज 80% भौतिक प्रगति देखेको छ। अब हामीलाई 1-2 महिना के गरेर बस्ने भन्ने हामीलाई चिन्ता बढेको छ। त प्रदेश र केन्द्र सरकारको आयोजनाहरू हेर्नुहोस् त, भौतिक प्रगति अस्ति मात्रै यदि म रङ छैन भने 2% 5%को डाटाहरू आइराखेको थियो, त्यो कसरी भयो? त्यस कारणले चाँडोभन्दा चाँडो स्थानीय स्तरमा विकास निर्माण, जनतालाई सेवा सुविधा उपलब्ध गराउने हो भने म्याक्सिमम रिसोर्स तपाईँहरूले स्थानीय तहबाट कार्यान्वयन गर्नुहोस्, यो मेरो अनुरोध हो। र अन्तमा थुलुङ दुधकोशी गाउँपालिकाले जुन यो पवित्र उद्देश्य लिएर यो कार्यक्रम सञ्चालन गरेको छ, यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मैले व्यक्तिगत तर्फबाट, संस्थागत